इजरायल हमास युद्धका क्रममा मृत्यु भएका कञ्चनपुरका विपिन जोशीको आज राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिने भएको छ। जोशीको शवयात्रा बिहान 8 बजे महाकाली नदीको भुजेलघाटका लागि कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित निवासबाट सुरु हुनेछ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सागर बोहराले राष्ट्रिय सम्मानसहित जोशीको धार्मिक परम्परागत अनुसार अन्त्येष्टि गर्न लागि जानकारी दिएका हुन्। उनका अनुसार विपिन जोशीको सम्मानमा सशस्त्र प्रहरीले सलामी अर्पण गर्नेछ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आज राजनीतिक दलहरूसँग छलफल गर्ने भएकी छिन्। निर्वाचनबारे दलहरूसँग छलफल नगरेको भन्दै सरकारको आलोचना भइरहेको बेला प्रधानमन्त्री कार्कीले दलका नेताहरूसँग छलफल गर्न लागेकी हुन्। आज अपराह्न प्रधानमन्त्री कार्कीले आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनको विषयमा राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग छलफल गर्न प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्रीले 7वटा दलका नेताहरूसँग छलफल गर्नेछिन्। शुक्लाफाट राष्ट्रिय निकुञ्जको आन्तरिक तथा बाहिरी पर्यटकका लागि जङ्गली सफारी रुट कायम गरेको छ। वर्षातको मौसम हटेसँगै 7 दिन अघिदेखि नै पर्यटकका लागि जङ्गल सफारी गर्न निकुञ्ज खुला गरिएको हो। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत चन्द्रेश्वर चौधरीका अनुसार पर्यटक प्रवेशका लागि रुट कायम गरिएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनले पाकिस्तान र अफगानिस्तान बीच भएको युद्ध विरामको चीनले स्वागत गरेको बताएका छन्। कतारको विदेश मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा पाकिस्तान र अफगानिस्तानले कतार र टर्की मध्यस्थमा तत्काल युद्ध विरामका लागि सहमत भएको जनाएका छन्। यसबाहेक दुवै पक्षले यसको दिगोपन सुनिश्चित गर्न वार्ता जारी राखेका छन्। फिल साल्ट र ह्यारी ब्रुकको विस्फोटक ब्याटिङको मद्दतले इङ्ल्यान्डले दोस्रो टी20मा न्युजिल्यान्डलाई 65 रनले हराउँदै 3 खेलको श्रृङ्खलामा 1-0को अग्रता लिएको छ। क्राइस्टचर्चको ह्याग्ले ओभलमा इङ्ल्यान्डले पहिलो ब्याटिङ गर्दै टी20 अन्तर्राष्ट्रियमा यस मैदानको सर्वाधिक 236 र 4को विशाल योगफल खडा गर्यो। इङ्ल्यान्डको टी20 इतिहासमा यो पाँचौं ठूलो स्कोर हो।